अङ्क ज्योतिष गुरु अम्बिका गुरु हाम्रो साथमा हुनुहुन्छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमस्कार सबैमा। हजुर,
पक्कै पनि गुरु, अब हामीले चाहिँ अब त्यो जुन हिसाबले कुराकानी अब उहाँले गर्नुभएको छ त्यो कुरामा सकिन्छ सहयोग गर्नु पर्यो, सकिँदैन विरोध पनि गर्नु चाहिँ भएन।
एकदम सकिँदैन। सपोर्ट कम्तीमा राम्रो गर्दै रहेछन् भनेर सोच्न त पाइयो त, सोचिदिन सकियो नि होइन।
हजुर हो,
अब सकिन्छ भने श्रमदान दिँदा के फरक पर्छ, श्रमदानै गरौँ है भनेरै मान्छे भेला गरे त उहाँहरूले होइन।
हजुर हो,
देश विदेशदेखिमा रहनुभएका सम्पूर्णले सहयोग गरेर ल हर्क साम्पाङको हर्कबादको हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो ठाउँ नबन्या भएर हामी चाहिँ विदेशमा आएर विदेशिनु पर्यो हाम्रो देशबाट भूमिबाट भनेर विदेशमा रहेकाले नि कतिपयले हर्क साम्पाङलाई सहयोग गरेका छन्, गर्छन् होइन।
गर्नुभएको छ,
भनेपछि त्यो किन त्यस्तो खालको अवस्था आयो त भन्दाखेरि हामीले पनि केही न केही मातृभूमिमा केही बन्छ भने हाम्रो पनि दायित्व रहोस् भनेर उनीहरूले सहयोग गरे हो नि त। अब त्यो न त्यसको के सामन्तवादको केही गएको छ न केही गएको छ।
एकदम हो,
अर्काले गरेको कुरोमा पनि कहिले गएर पाइप काटिदिने, कहिले गएर तुइन काटिदिने, कहिले गएर भोलि झोलुङ्गे पुल काटिदिने बेर छैन हेर्नु होइन।
एकदम हो,
अब त्यो विकास देख्न नसक्ने जनताको जुन यो ढाडे प्रवृत्ति र यो सामन्तवाद भने त्यही हो, कम्युनिस्टहरूले सिद्ध्याउने भनेकै सामन्तवादलाई हो नि त, सिद्ध्याउँछु भनेको होइन।
ए हजुर,
तर उनीहरूले खोइ त आफै सामन्तवादी भएर निस्कियो नि त उनीहरू, त्यसको प्रतिफल हो नि त यो राजनीतिको अहिले भएको हो त होइन।
एकदम हो, हजुर हो,
भनेपछि उनीहरूले आफ्नो आफ्नो सङ्गठनलाई पनि उनीहरूले सही कुरो राम्रो कुरोलाई साथ दिँदै अगाडि गयो भने भोलिको लागि उनीहरूको पनि भोट आफ्नो सुनिश्चित गर्न सक्छन् उनीहरूले, पुराना पार्टीहरूले होइन।
एकदम हो,
भनेपछि उनीहरूले चाहिँ कहिले बाख्रा भनेका छन्, कहिले सर्पकाण्ड भनेका छन्, कहिले खोइ के काण्ड भनेका छन्, काण्डै काण्डमा घुसै घुस पैसै पैसा, कहिले डसना मुनि पैसा भनेका छन्, कहिले पानी ट्याङ्कीमा पैसा भनेका छन्। त्यसको रिजल्ट हो नि अहिलेको त होइन।
हजुर
त्यो उनीहरूले चाहिँ माथि गएर सामन्तवादलाई सिद्ध्याउँदै गर्दाखेरि यिनीहरूका अहिले घरमा यिनीहरूलाई गएर भेट्न सकिन्छ पुराना दलका नेताहरूलाई? यिनीहरू त बाबु साहेब होइन, उनीहरू त अब खै के के साहेब भइसक्यो उनीहरू, आइस्यो गइस्यो खाइस्यो लाइस्योमा गइसक्यो उनीहरू।
भइसक्यो, एकदम
हिजो चाहिँ चप्पल पड्काएर मकै बारीमा लुक्दै हिँड्ने होइनन् सबैजना। हिजो जनता हामीले 46 सालमा आन्दोलन हामीले नगरे हो र रोडमा चाहिँ एउटै रोड एउटै ठाउँमा चाहिँ मदन भण्डारी होइन, अब के अरे मनमोहन अधिकारी, यस्ता यस्ता गणेश मान सिंहहरू, प्रकाश मान सिंहहरू, यी सबै चाहिँ हाम्रो एउटै उसमा थियो।
हजुर हो,
त्यतिखेर बरु यति धेरै भ्रष्टाचार थिएन हेर्नु, यति भेद पनि थिएन, यति पनि थिएन।
थिएन, हो,
उनीहरू सँगसँगै चिउरा दालमोट चिउरा खाँदै नै गरे आन्दोलन हेर्नु होइन।
एकदम हो।
त्यो समय अहिले खोइ अहिले चाहिँ तपाईँको हो त थियो नि त।
साँच्चीकै कम्युनिस्ट चाहिँ त्यो बेलामा थियो के,
त्यो बेला एउटा साँच्चै नै एउटा सामन्तवादले चाहिँ जराइ आएको छ, यसलाई सिद्ध्याउनुपर्छ भनेर उनीहरू लाग्नु भएको हेर्नु। त्यसको ब्याज खाँदा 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 अहिले त उनीहरू आफै सामन्तवादी भए हेर्नु, नव आगन्तुकहरू होइन।
एकदम हो,
उनीहरूले चाहिँ त्यसैलाई चाहिँ आफ्नो पेसा बनाए। भनेपछि राजनीतिलाई कसैका बाउ, कसैका सम्धि, कसैका कहाँ अब राजदूत छन् कि को छन् कि सारा राज्य नै उनीहरूको चाहिँ नाममा भर गर्दै जस्तो भयो।
एकदम
नेपाली जनतालाई त मतलबै छैन, नेपाली जनता त कर तिर्ने साधन मात्रै बन्यो हेर्नु।
हजुर,
भोलिको दिनमा चाहिँ नेपाली जनतालाई कर तिर्ने साधन मात्रै बनाइनु हुँदैन। नेपाली जनतालाई कसरी अब माओवादीले त्यत्रो जङ्गलमा बसेर त्यत्रो लडाइँ युद्ध गर्यो, आखिर प्रतिफल के त भने दुई चारजनाको चाहिँ उत्थानको लागि चाहिँ देखिएन त, आउटपुट के देखियो त, के त देखिएन भने चाहिँ अब यो जुन अहिले नेपाली जनताले जुन भावनाले चाहिँ एउटा घन्टीलाई चाहिँ एउटा विश्वास गरेर चाहिँ उनीहरूलाई चाहिँ बहुमत दिएर पठाएका छन् होइन, यो पनि भोलि उनीहरूले चाहिँ यस्तै खालका प्रवृत्तिहरू देखाउन थाले, उनीहरू भित्रभित्र चाहिँ भ्रष्टाचारै भ्रष्टाचार मौलाउन थाल्यो, गर्छु भनेका कामहरूबाट उनीहरू पछाडि हट्न थाले भने त भोलि उनीहरूको पनि पालो आउँछ कि फेरि उनीहरूको पालो आउँदैन भन्ने होइन,
त्यति मात्रै हो, आउँछ आउँछ हो। होइन गुरु, तपाईँको भनौँ न हामीले चाहिँ अब कुराकानी गर्दाखेरि यो त जेनजी अथवा 78जना जो जो भए पनि उहाँहरू बितेर आएको उपलब्धि हो नि त, जे भए पनि होइन र, यो त नयाँ आउन थाल्यो
उपलब्धि हो नि, हो नि। उनीहरूको रगतमा, उनीहरूको रगत बगेर रगतबाट सिन्चित भएर आएको चाहिँ एउटा अवस्था हो नि त यो त होइन।
एकदम हो,
भनेपछि त्यो रगतको उनीहरूले मूल्याङ्कन कसरी गर्छन् भन्ने कुरा हो, त्यसलाई साक्षी कसरी राख्छन्, त्यसलाई साक्षी राखेर उनीहरूले साँच्चै उनीहरूले खोजेको परिवर्तन यदि दिन सके भनेदेखि उनीहरूको आत्माले पनि शान्ति पाउँछ, नम्बर एक हेर्नु होइन।
हजुर
दोस्रो कुरा चाहिँ एउटा देशमा देशले खोजेको परिवर्तन, आमूल परिवर्तन, जस्तो तुइन हटाउने कुरादेखि लिएर श्रम गर्नुपर्छ भन्ने कुराहरू होइन, यो कुराहरूको अटोमेटिक हुनुपर्ने कुरा कसैले आवाज बनेर आइरहेको छ नि त, आफै हुनुपर्ने हो नि त होइन।
हजुर हो, हजुर
मेरो बारी खनेर मेरो बारीमा साग तरकारी गरेर आफै हुनुपर्ने कुरा अर्कोले चाहिँ म पनि आइदिन्छु नि त, हामी सबै मिलेर चाहिँ श्रम त गरौँ, खनौँ, रोपौँ, खाउँ भन्ने कुरालाई यसलाई चाहिँ नेगेटिभ चाहिँ कहाँ छ कि नराम्रो चाहिँ कहाँ छ भने चाहिँ अरूले चाहिँ ओहो फलानाले चाहिँ यसरी चाहिँ एउटा आफ्नो चाहिँ उ गर्न खोज्यो, हामीलाई चाहिँ बाइपास गर्न खोज्यो भन्दैमा उनीहरूले चाहिँ अब आफ्नो मुद्दा त तुइसक्यो, अनि आफ्नो मुद्दा तुइसक्यो भनेर अरूको मुद्दाको चाहिँ लगेर प्रहार गर्ने त कुरा हुँदैन नि त।
त्यही त हो, एकदम एकदम हो,
होइन? भनेपछि अरूको मुद्दाको पनि सम्मान गर्नु पर्यो, राम्रो कुरालाई राम्रै रूपमा लिनु पर्यो।
गुरु जस्तो भनौँ न, यो चाहिँ मध्यवर्ती चुनावबाट हामीले सिक्नुपर्ने अथवा चाहिँ जनताले मेन्डेटरी दिएको कुराहरू दुई चारवटा कुराहरू आए होइन।
हजुर,
यसै क्रममा तपाईँले भने जस्तो तपाईँको यो वादहरू अब तपाईँको सबै बढारेको अवस्था देखियो।
त्यस्तै छ, काम गर्दैन, काम गर्दैन तपाईँको।
वादले अब काम गर्न छोडिसक्यो हेर्नुहोस् है, जनताले अब तपाईँको काम गर्ने मान्छेले मात्रै चुन्न थाल्यो क्या।
अब हो होइन, मैले तपाईँको पछिल्लो समयको परिवर्तनको एउटा मान्छेमा रूपरेखा आशा भनौँ न, नेपाली जनतामा पनि एउटा आशा भरोसा केही गर्छन् कि भनेर दिएर पनि पठाएको हो।
यहाँ एकदम हो,
अझै पनि आशा छ, अझै आशा छ, गएर काम त देखिएको छैन नि त।
हजुर हो,
अब जो निर्वाचित भएर गएका छन् उनीहरू त भर्खर सङ्गठित हुँदैछन्, भर्खर मन्त्रीमण्डल बनाउन खोज्दैछन्, तर पनि अब काहीँ न काहीँ हामीलाई पनि खै देश विदेशबाट सञ्चालित भयो रे, खै के भयो रे, यस्तो भयो रे, दुई चारवटा कुराहरूले मान्छेहरूलाई खिन्न त बनाउन सक्छ।
त्यही त,
तर उनीहरूको एउटा मुख्य प्रतिफल उनीहरूले गर्न खोजेको, उनीहरूले ऊर्जा जुन बोकेर आएका छन् होइन, यो चुनावमा पनि बिचरा खटी मरुन्जेल खटेका छन् घन्टीका कार्यकर्ताहरू होइन, उनीहरू खटेका छन्।
हजुर हो, हो
जसरी खटेका छन् उनीहरूले देश बनाउनलाई उनीहरूले चाहिँ त्यसरी नै खटे भने चाहिँ देश चाँडै मुहार पनि फेर्छ जस्तो लाग्छ कि।
होइन। कतिपय विज्ञको भनाइ यो पनि आएको छ तपाईँको चाहिँ अब यसपालि बालेन्द्र शाहलाई पनि होइन, घन्टीलाई पनि भोट होइन, सिर्फ तपाईँको चाहिँ अब प्रधानमन्त्री चाहिएको छ देशमा, त्यो पनि काम गर्न सक्ने, त्यो आधारमा भोट हालेको भन्ने खालको कुरा आयो कि गुरु।
हजुर, काम गर्न सक्ने शक्तिशाली प्रधानमन्त्री होइन। त्यो
भनेपछि अब तपाईँको दलहरू अब चाहिँ दलहरूको दिन सकिएको हो अब नेपालमा पनि।
होइन, यो त पहिलादेखि एउटा मुद्दा के थियो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्थ्यो नि होइन, त्यही देखियो नि त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर बालेन्द्र शाहलाई राख्दा उसैले उहाँ नै निर्वाचित हुने हो कि होइन, उहाँलाई कसैले पनि जित्दैन थियो कि, देशभरिको चुनावमा उ गर्दाखेरि पनि बालेन्द्र शाह नै चुनिन्थ्यो होइन।
त्यही त, यसपालिको त त्यही देखियो के। हजुर हो, एकदम एकदम हो।
भनेपछि त्यो थियो भनेपछि
अनि उहाँ मात्रै होइन, हेर्नुहोस् तपाईँको सबै पार्टी जति पनि दल छ सबले प्रधानमन्त्री नै अगाडि सारे हो नि त होइन।
हो पहिला साह्रै गगन थापालाई
एमाले केपी शर्मा ओलीलाई, काङ्ग्रेसले गगन थापालाई तपाईँको, अब यता चाहिँ उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ भयो, सङ्घ संस्कृति पार्टीको हर्क साम्पाङ, सबैले प्रधानमन्त्री नै सारे हो कि गुरु, एक हिसाबले भन्ने हो।
हो हो राप्रपाले हो हो
जनताले भोट पनि त्यसै गरी हालिदियो क्या।
हालिदियो। तर जनअपेक्षा चाहिँ एउटा बालेन्द्र शाहको जुन एउटा कार्यशैली छ त्यसलाई चाहिँ मन पराएर होइन, कतिले त उहाँको अब आफ्नो छवि पनि होला होइन, उहाँको कतिपय कुराहरूलाई चाहिँ मन पराइदिएर नेपाली जनताले चाहिँ उहाँलाई दिएको विश्वास हो यो होइन।
एकदम हो, हजुर हो,
अब मलाई लाग्छ, अब मैले अघि भनिहालेँ, अब जुन तारिकको हिसाबले जुन कुरा गर्नुभयो, अब हामीले अस्ति पहिलो इन्टरभ्यूमा के मिस्टेक गल्ती भएर 28 तारिक भनेको थियो, 27 तारिक परेछ होइन।
हजुर, टेक्निकल्ली आज हुनुपर्ने भोलिपल्ट भयो।
त्यो पनि एउटा ऊर्जाको हिसाबले हेर्ने हो मैले त हेर्नु होइन। 1 नम्बर भनेको जल तत्त्व हो, 9 नम्बर भनेको अग्नि तत्त्व हो होइन। अग्नि तत्त्वले भएको दिनमा चाहिँ उहाँले जुन एउटा अगाडि बढ्न खोज्नु भएको छ भने उहाँले चाहिँ पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन, यति चाहिँ मलाई थाहा छ।
भनेपछि तपाईँको चाहिँ अब केही न केही परिवर्तनहरू एकदमै हामीले मजाले छिटै अनुभव गर्न पाइन्छ, देख्न सकिन्छ।
अनुभूति गर्न पाइन्छ त्यस्तो लाग्छ मलाई।
एकदम हो। अनि सबभन्दा अगाडि तपाईँको चुनौतीको पहाड भनेको चाहिँ अब यो भ्रष्टाचारको कुराहरू नै हो गुरु होइन।
हजुर,
भनेपछि अब जस्तो चाहिँ 46 सालदेखि यता चाहिँ विभिन्न पोस्टमा रहेका मान्छेहरूको चाहिँ छानबिन गर्ने कुराहरू, अब यो कुराहरूलाई कतिको निरन्तरता दिन सक्ला यो सरकारले, मुख्य कुरा चाहिँ अब यहाँनिर पनि भयो क्या।
होइन यस्तो छ तपाईँको एउटा कस्तो भने एउटा माझीले माछा मार्ने जालमा कुन कुन माछा पर्छन् थाहा हुँदैन कि होइन। अब यो त जाल बनेर आएको छ अहिले यिनीहरूको सञ्जाल, जाल सञ्जाल मान्नुहोस् है, एउटा सञ्जाल बनेर आएको छ। यसमा को को माछा, ठुला माछा, साना माछा, को को माछा पर्छन् उनीहरूले यो त्यो भनेर हेर्नै भएन कि, मेरो तेरो भनेर हेर्नै भएन। भ्रष्टाचार गर्नेलाई, भ्रष्टाचारीलाई यो उसलाई चाहिँ नि उनीहरूलाई कारवाहीको यदि छ भने त्यसलाई कारवाही गर्नै पर्यो, अपराधीकै रूपमा देख्नु पर्यो।
अपराधीकै रूपमा देख्नु पर्यो।
तपाईँको यहाँ भोलि बिल्लीबार धेरैको हुनेवाला छ हेर्नुहोस्। अब जो पार्टीगत हिसाबले सेवा गरेका ठेकदारका, कर्मचारीका होइन, यहाँका अब राजदूत बिचौलिया राजदूतदेखि लिएर सबैको चाहिँ बिल्लीबाट हुनेवाला छ, रोइ कराई गर्छन् यिनीहरू हेर्नु होइन।
हजुर हजुर, बिचौलिया, एकदम हो,
हिजो गइसकेको, वर्षौँ अगाडि गइसकेको पञ्चायतकालका पञ्चायती व्यवस्था चाहियो भनेर त कराइरहेका हामी देख्छौँ, पञ्चायती व्यवस्था चाहियो भनेर अहिलेसम्म भनिरहेको छन् हेर्नु होइन।
हजुर,
भनेपछि पञ्चायती व्यवस्था यस्तो थियो उस्तो थियो भनेर उसले किन गुणगान गाउँछ भने त्यतिखेर उसले पाएको चिज अहिले पाइरहेको छैन कि, त्यो भएर उसले कराउने हो नि त होइन। त्यही व्यवस्था चाहियो भन्ने हो नि त, किनभने नत्र भने त किन कराउँछ, उसलाई कुनै मतलबै छैन भने त उसले किन कराउँदै कराउँदैन, उसले जुन व्यवस्थासँग लिनु दिनु नै छैन भने त कराउँदै कराउँदैन।
एकदम हो, छैन हो, हो,
भनेपछि अब यी पार्टीबाट चाहिँ नि यिनीहरू जति पार्टीप्रति आबद्धता भएर लाग्यो कि त उनीहरूले यही कार्यक्रमलाई अगाडि अग्रसर गराउनको लागि उनीहरू अग्रसर भएर अगाडि बढ्नु पर्यो, श्रमको सम्मान गर्नु पर्यो, कानुनलाई मिचेर गर्नु भएन, भ्रष्टाचार गर्नु भएन।
एकदम हो, हो, हो,
हिजो एमाले काङ्ग्रेस खोइ के के का झोला बोकिन्थ्यो भने अब राजसभाको झोला बोक्नु पर्यो, झोला परिवर्तन गर्नु पर्यो कि होइन, झोला एउटा झोला फालेर अर्को झोला किन्नु पर्यो अथवा सिलाउनु पर्यो होइन।
हजुर हो,
त्यसरी चाहिँ उनीहरूले काम गर्न पाए तापनि कानुनभित्र नमिचिकन, मनसुन नगरिकन, नियममा रहेर काम गर्न त पाइएन, श्रम गर्छु भन्न पाइएन, श्रम गर्न पाइनँ मैले, मेरो चाहिँ ठेकदारी काम गर्न पाइनँ, मैले चाहिँ अथोरिटी नेपाल सरकारसँग लिएर बसेको छु भनेर यदि कसैले चाहिँ प्रतिशोध राखेर गर्छ भने हर्क साम्पाङले गएर भन्ने भइहाल्यो नि, हर्क साम्पाङले मिलाइदिइहाल्छ नि त।
एकदम एकदम
यो श्रम गर्ने मान्छेले चाहिँ यसलाई किन श्रम गर्न नदिया भनेर भन्दैन हर्क साम्पाङले, होइन?
भनिहाल्नुहुन्छ हो।
किनभने सबै ठाउँमा त उहाँले गर्ने त होइन होला, होइन?
हजुर हो,
भने उहाँको पनि त एउटा त्यो हो नि, अभियानै हो नि, होइन?
अभियानै हो, देशैभरि चलाउने हिसाबले अगाडि बढ्नु भएको छ।
काम गर्छु भन्न पायो कि काम गर्नेलाई काम गर्ने वातावरण हिजो थिएन, ठेक्का भनेर लिएको छ, वर्षौँसम्म लन्ठाइदिएको छ नेपाली जनताले चाहिँ पानीमा हेर्नु न, टिकटकमा हेर्नु न, होइन?
झुलाएको छ हो।
कति हामीले चाहिँ देखाएको छैन र, होइन?
अनि
सोसियल मिडियामा पानीमा चाहिँ तर्नु पऱ्यो भने खोला तरेर थोरै जस्तो बाढी आयो भनेदेखि चाहिँ खोला तरे जस्तो उफ्रेर पुल बनाएर अझ, होइन, त्यो गरेर चाहिँ गर्नुपर्ने।
हजुर
स्कुटर मोटरसाइकलै बगाइदिएको छ बाटोबाट, न व्यवस्थापन छैन केही, मान्छे चाहिँ हर्र स्कुटरमा मोटरसाइकलमा गइरहेको छ, खाल्डो खनेर राखिदिएको हुन्छ, खाल्डोमा परेर तल मान्छे मरेको छ नि पुतली सडकमा पहिला एकचोटि, होइन?
एकदम हो।
भने त्यस्तो अवस्था चाहिँ कसले गर्यो भने ठेकदारहरूको यो नियमित काम नगरेर हो नि त, उनीहरूले भनेको समयमा काम नसकाएर हो नि त।
हजुर हो,
अब जब असार लाग्छ, पानी पर्न थाल्छ, अनि त्यतिखेर काम धमाधम घोचाघोच गरेका छन्, त्यो पिच पनि त्यो मुला त्यो उसमा चाहिँ बालुमाथि लगेर पिच ओछ्याइदिएको छ।
एकदम हो। हजुर
यस्ता खालका विकासले त फेरि त्यो दोहन राज्यको चाहिँ राज्य कोषको रकम पैसा चाहिँ दोहन गरिरहने हो नि त, होइन?
एकदम
भनेपछि यो कुरालाई हामीले त्यत्रो विकासशील चिन छ नजिक छिमेकी, त्यत्रो भारतले कति थोक गरिसक्यो, हामी नेपालमा चाहिँ एउटा त्यो एउटा भ्रष्टाचारको चाहिँ यति राम्रोसँग जरा गाडेको छ कि मजाले चाहिँ एउटा चाहिँ बसिदिन्छ मन्त्री भनौँ अब कर्मचारी भनौँ, अब उसले चाहिँ उसलाई पाउनुपर्ने कमिसन मस्त पाइरहेको हुन्छ, उसले ठेकदारले काम नगर्दा नि भन्छन् गर्छ भइहाल्छ, हेर्नु उसले पैसा खाएको हुन्छ, होइन?
हजुर हो,
यो खालको परिपाटीलाई चाहिँ चिर्न पर्यो, निकाल्न पर्यो।
त्यही
यसमा तर्सिनु कोही पनि पर्दैन, किनभने काम गर्ने ठेकदार काम गर्ने समयमा काम गरेर आफ्नो पैसा लिऊ भन्ने कुरोमा किन तर्सिनु पर्यो भने, होइन?
राम्रै कुरा हो,
म 50 लाखमा एउटा कुनै काम गर्छु भनेर मैले कुनै जिम्मा लिएँ भने मैले 3 महिनामा गर्छु भनेर लेखेर दिएँ भने मैले 3 महिनामा 50 लाखमा 30 लाखमा गरेँ भने 20 लाख त मैले खान मलाई फाइदा भयो नि त, पाइयो नि त, होइन?
पाइयो नि त हो।
त्यसै गरी चल्ने त हो नि, होइन? भनेपछि उनीहरू तर्सिनु पर्ने डराउनु पर्ने सरकारदेखि केही पनि छैन।
पक्कै पनि चुनाव अगाडि तपाईँको बालेन शाहले आफैले भन्नुभएको छ, अब हामीले चाहिँ अब यहाँ 2 वर्ष भन्ने ठाउँमा 20औं वर्ष पुऱ्याएको छ, उहाँहरूलाई अब त्यहाँ भनेर हुन्छ कि होइन, अब चाहिँ समातेर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि कारवाही गर्छु भन्नुभएको छ।
हो, रोक्यो त्यो कारवाही गरेर हुन्छ। हो हो,
यता हर्क साम्पाङजीले पनि अब सामाजिक विकासको लागि अब यो बाधक बन्नु हुँदैन, त्यो कुरामा चाहिँ एकदम चुस्त दुरुस्त हुनुपर्छ, नभए समाज आफैले कारवाही गर्छ भन्ने खालको चाहिँ अब उहाँहरूले कुरा उठाइराख्नु भएको छ।
होइन, कानुनलाई आफू अनुकूल व्याख्या गरिन्थ्यो कि अगाडि, कानुनलाई सर्वमान्य बनाउनुपर्छ।
हजुर हो,
नेपाली एउटा गरिबदेखि लिएर एउटा सबैलाई कानुन भनेको बराबर हुनुपर्छ हेर्नु, होइन?
एकदम हो,
अहिले पछिल्लो समयमा जात जातिबाट उठेर आएको आवाज पनि यही हो, होइन? कानुन सबैका लागि बराबर हुनुपर्छ। दमाई कामी सार्की जातको नाममा धर्मको नाममा फरक हुन्छ। अब हामी हिन्दू धर्ममा छौँ हेर्नु, होइन? म हिन्दू हो नि त, होइन?
हजुर हो,
भनेपछि अब धर्मनिरपेक्षता छ नि त यहाँ हाम्रो देशमा, होइन? र पनि हामीले हिन्दूहरू पनि चुपै लाएर बसेका छन् त, फाटाफुट्टा हिन्दू राज्य चाहियो भनेर काहीँ कतै चाहिँ पहिलादेखि भएको हुनाले हुनुपर्छ भन्ने कसै कसै आवाज होला, होइन?
एकदम हजुर हो,
तर पनि अब यो जातका नाममा धर्मका नाममा हामी कति बेलसम्म रुमलिएर बस्ने? सबै एक हौँ, सबैले एक बनेर चाहिँ देश राष्ट्रको चाहिँ उत्थान हुने गरी काम गर्नुपर्छ, देश चिनाउनुपर्छ संसारभरि नेपाल भनेर। त्यो यत्रो प्रकृतिको चाहिँ नि भनौँ न एउटा सम्पन्न भएको देश, होइन?
सम्पन्न देश
यसलाई चाहिँ नि अब यो राजनीतिले गर्दाखेरि चाहिँ धमिलो राजनीतिले गर्दाखेरि चाहिँ धर्म पनि सिद्ध्यायो, जात पनि सिद्ध्यायो, पीडित जहिले पनि पीडितको पीडित, होइन?
एकदम हो,
त्यो भएर आफै आफै विभेद, जस्तो अब तपाईँको यहाँ 4036 वटाका वर्षौँ यो त अब त्रिभुवन भनौँ न पुस्तौँदेखि चाहिँ हामीले सामाजिक शिक्षा 7 कि 8 मा पढ्थ्यौँ कि पहिला, यत्रो बुक हुन्थ्यो, होइन?
हजुर हो,
त्यसमा चाहिँ सबै राजा शाहवंशीयकोहरू पढ्नु पर्थ्यो कि पृथ्वीनारायण शाहको अगाडिदेखिका, होइन?
एकदम हजुर
को को राजा भयो के के भने त्यसरी चाहिँ जोगिएर आएको देश, होइन? भनेपछि यहाँ चाहिँ अब लडे पनि कति भक्ति थापा, अमरसिंह कतिजना मान्छेहरू शहीद पनि भएर चाहिँ जोगाएको देशलाई अहिले चाहिँ एउटा यो भूमिलाई चाहिँ नि एउटा आफू अनुकूल व्याख्या गर्ने, आफू अनुकूल कानुन लागू गर्ने, आफू अनुकूल न्यायालय, कार्यपालिका, न्यायपालिका सबै चाहिँ एउटा पखेटाले चाहिँ छोपे जस्तो गरेर प्रतिशोधको राजनीति नेपाली जनतालाई चाहिँ आफ्नो पार्टीको होइन भने अर्को पार्टीको भने शत्रुको जस्तो व्यवहार गरेको छ।
हजुर हो, हजुर हो,
खानेपानी त्यो गाउँका सबै काङ्ग्रेसका छन्, एमालेका एकजना पनि छैनन्, त्यहाँ खानेपानी छैन, पानी ल्याउने छ भने त्यहाँ विकासै हुँदैन, वर्षौँ पानी जाँदैन हेर्नु त्यहाँ, होइन?
होइन, तपाईँले पनि पटक पटक कुरा उठाउनु भएको यो चाहिँ प्रशासन अथवा ब्युरोक्रेसीमा सबभन्दा ठुलो समस्या छ, त्यहाँको आचरण, व्यवहार, कार्यशैली होइन, सबभन्दा ठुलो कुरो भनेको तपाईँको त्यहीबाट नै सुशासनको सुरुवात चाहिँ गर्नुपर्छ कि कुरा हो।
भनेपछि एकदम पक्षपाती छ कि, पक्षपाती छ, हो, एकदमै पक्षपाती छ कि। तपाईँको कानुन पनि त्यही अनुकूल व्याख्या गरिदिन्छन् यिनीहरूले, व्याख्या त पनि त्यही छन् होइन, उनीहरूले जानेका छन्,
त्यही हो। कतिपय ठाउँमा स्थानीय प्रतिनिधिलाई तपाईँको त्यो विषयमा थाहा नै छैन।
थाहा नै छैन।
अब कर्मचारी हाबी हुने हो त्यहाँनिर, होइन?
हो हो नि,
पहिला पहिला त लामो समय त अझ सचिवले मात्रै पुरै सिङ्गो गाविस चलाएको त हामीले भोगेकै आएको हो नि।
चलाएको ठाउँ देखेकै हो नि होइन। भनेपछि यो कुराहरूलाई चाहिँ कस्तो भने एउटा सरकारको नीति निर्माता तहमा होइन एउटा बनेर आएको कुरालाई यदि कसैले अवरोध गर्छ भने त्यसलाई चाहिँ चिर्नुपर्छ कि, लड्नु पर्यो भने लड्नुपर्छ। किनभने कसै कुनै एउटा भनौँ न राउटेहरू भनौँ ल, राउटे होइन, राउटेहरू कहाँ छ? राउटे त छन् नि त, अफ्रिकामा पनि छन् कतिपय आदिवासीहरू हेर्नु होइन, पपुवा न्युगिनीमा छन्।
एकदम आदिवासीहरू धेरै छन्,
आदिवासीहरूको लागि चाहिँ राज्यले कहाँ कसरी चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गर्ने त त्यो छुट्याइदिएर भइगयो त।
संरक्षण गर्ने एउटा एरिया नै छुट्याइदिएर त्यहाँ एउटा ठ्याक्क नियम नीति नियम बनाइदिए भइगयो त।
भनेपछि उनीहरूलाई उनीहरूकै उसमा संस्कृति उनीहरूको चालचलन त मिल्दैन नि त अरूसँग होइन। भनेपछि तर उनीहरूलाई चाहिँ घाँस बाँस कपास कुनै एउटा वास्ता छैन, यताबाट उता लखेटाएको छ, उताबाट यता लखेटाएको छ, त्यसरी चाहिँ नि एउटा उनीहरू जनावर हो कि त्यसरी चाहिँ चल्दैन नि त।
त्यही त। मान्छे हो कि जीव जनावर हो, होइन?
भनेपछि अब खुल्ला सिमानाको अब हेर्नु यति दुरुपयोग हुन्छ। अब दुनियाँ संसारभरि अब यो सुकुम्बासीको जुन अघि तपाईँले कुरा उठाउनु भयो, सुकुम्बासीको कसलाई लाल पूर्जा दिने के?
हजुर हो। अनि
अब के रोहिङ्ग्याहरूलाई ती उसबाट आएका रोहिङ्ग्याहरूलाई लाल पूर्जा दिएर बस्ने नेपाल सरकारले होइन?
त्यो पनि
अब बङ्गलादेशबाट भागेर आएका बङ्गालीहरूलाई चाहिँ यहाँ लाल पूर्जा दिने होइन?
भएन।
उनीहरू आएर त्यहाँ भुटानी शरणार्थीहरू छन् भनेपछि अब लाल पूर्जा दिने कुरामा पनि पक्का ऊ नेपाली नै हो र नेपाल लाल पूर्जा पाउन योग्य हुन्छ नि त।
भुटानी शरणार्थीहरू छन्
जस्तो मेरो भूमि छैन मेरो नाममा, म बस्ने ठाउँ पनि छैन, म चाहिँ एकदम दुःख नेपाली हो फेरि भने वंशजको आधारमा नागरिक पाएको छ, त्यस्तोले बस्ने ठाउँ दिनु सरकारको दायित्व बन्छ होइन।
एकदम। बकै त नेपाली हो फेरि, होइन? वंशजको आधारमा नागरिकता पाएको हुन्छ।
तर त्यस्तालाई पनि लखाट्ने अनि त्यस्तालाई पनि रोहिङ्ग्याकै तरिकाले लखाट्ने अनि त्यसलाई चाहिँ शरणार्थीकै नजरले हेर्ने चाहिँ नेपाल सरकारले गर्नु हुँदैन हेर्नु होइन।
हजुर हो,
उनीहरूलाई चाहिँ कुनै स्थानान्तर गरे पनि उनीहरूलाई कहीँ न कहीँ स्थान दिएर उनीहरूलाई चाहिँ स्थापित गराउने नेपाल सरकारकै जिम्मेवारी हो। सम्बन्धित निकायका मान्छेहरूले नि अहिले त तपाईँको यो सुकुम्बासी आयोगका नाममा नि पैसा लिने चलन के तपाईँको घुसको भ्रष्टाचार कहाँ हुन्छ भन्दाखेरि म तँलाई यो दिन्छु भनेको छ, उनीहरूको आफ्नो काम सकिएका छन् होइन, लाल पूर्जा दिलाइदिन्छु भनेका छन्, कसैले पैसा ल्याएका छन्, कसैले जागिर लगाइदिन्छु सुकुम्बासी टोलमा गएर।
एकदम हो, एकदम हो। हजुर हो। अनि भुटानी शरणार्थी काण्डमा त्यत्रो चाहिँ अब अर्बौँको घोटालो भयो त गुरु,
त्यही त नि, त्यो घोटाला, त्यो यिनीहरूले घोटाला गर्ने ठाउँ मात्रै देख्ने कि पैसा आउने ठाउँ मात्रै देख्ने फेरि हेर्नु होइन।
त्यही त।
उनीहरूको अब निर्वाचित भए जनताले एकचोटि भोट हामीले, मलाई लाग्दैन मैले भोट हालेको नेतालाई मैले कहिले भेटेको छु कि, मैले भेटेकै छैन साँच्चै हो।
अनि हजुर हो।
मैले भोट हाल्ने दिनमा चाहिँ सम्झेर त्यो सिम्बल के भन्छ छापमा भोट हाल्ने हो होइन, त्यसलाई मैले भोट त हालेको हुन्छु, तर मैले त्यसको कार्यकालभरि त्यसको मैले एकचोटि अनुहार पनि देखाएको हुँदैन कि, यहाँनिर म के
छाप छाप चिन्ह होइन, अनुहार देखाउनु परेन गुरु, तर काम गरेर भोलि उहाँ पनि छ भन्ने अनुभव त हामीलाई हुनु पर्यो नि कम्तीमा।
त्यो कहाँ जाँदो रहेछ भने त्यो जहाँ जहाँ भ्रष्टाचार जहाँ जहाँ पैसा खान पाइन्छ त्यहीँ त्यहीँ मात्रै जाँदो रहेछ क्या, जो जोबाट पैसा आउँछ त्यसलाई मात्रै भेट्दो रहेछ हेर्नु त्यो प्रतिनिधिले।
एकदम हो।
भनेपछि चुनाव अगाडि चाहिँ फेरि 50वटा माला लगाएर यहीँ गर्दै आइरहेको हुन्छ, फेरि राम्रै अगाडि देखिन्छ,
हजुर अहिले हेर्नु न, माननीयहरू जम्मै जितेको माननीयहरू यहाँ काठमाडौँमा थुप्रिन आएछ।
थुप्रिरहेछन्। भनेपछि उनीहरूले त आफ्नो दायित्व पनि बोध गर्नु पर्यो कि राज्यले बरु तलब पुग्दैन भने उनीहरूलाई अब दिएकै छ क्यारे त, कति करोड 5 कि 10 करोड कति करोड त दिया होला उनीहरूको क्षेत्र बनाउनलाई होइन, त्यो पैसा नि उनीहरूले छुट्याएको हुन्छ, त्यो पनि छ।
हजुर हो, संसदीयको लागि 5 करोड छुट्याएको हुन्छ त्यो बजेट।
बरु उनीहरूलाई तलब पुग्दैन भने तलब बढाइदेऊ, बरु नेपाली जनताको करबाटै उनीहरूलाई बढाइदेऊ, तर काम चाहिँ उनीहरूले गरेर देखाउनु पर्यो, काम गर्नु पर्यो।
काम चाहिँ गर्नु पर्यो, सही कुरा हो। काम गरेन भने त्यसलाई चाहिँ तपाईँको जनताले अथवा पार्टीले, पहिलो कुरो त पार्टीले फिर्ता बोलाउनु पनि सक्यो नि।
काम गर्नु भने पार्टीले पनि फिर्ता बोलाउनु पर्यो, अब कानुनी कारवाही गर्नु छ भने गर्नु पनि पर्यो होइन। असक्षम छ भने उसलाई तालिम दिएर हुन्छ कि होइन, उसलाई सक्षम बनाउनु पर्यो, नभए अर्को प्रतिनिधि पठाउनु पर्यो। त्यसरी चाहिँ सरकारको
कहाँ गुरु, यहाँ कानुन बनाउने ठाउँमा त तपाईँको त्यहाँ गएर मस्त निदाएर बस्नेहरू, होइन, मोबाइल चलाएर बस्नेहरू बडो बेजोग पो देखिन्छ त त्यहाँ त।
बस्नेहरू मस्ती सबैलाई चाहिएको छ नि त होइन, मस्ती सबैलाई चाहिएको छ होइन, मस्ती गर्नलाई जित्ने रहेछ।
त्यही त।
राजनीति, नेपाली राजनीतिलाई त व्यापारको रूपमा प्रयोग गरेर आयो नि त।
तर झन् यसपालि तपाईँको चाहिँ भनौँ न अब अलिकति यङ युवा अवस्थाको चाहिँ अब धेरैजना हुनुहुन्छ, त्यसलाई सही तरिकाले गाइडेन्स गर्यो भने त्यसको ऊर्जाबाट तपाईँको बेनिफिट पनि लिन सक्यो देशले।
हजुर सकिन्छ एकदम।
तर सही भएन भने त त्यहाँ त बडो अब त्यहाँ त अनेक नाटक पो देख्न सकिएला भन्ने कुरा भयो।
होइन, भोलि त अब युवाहरू भएको ठाउँमा अब कुटाकुट पनि धेरै हुन्छ हेर्नु होइन।
त्यही त हो।
अब यसमा ऊर्जा बढी हुन्छ नि त, ऊर्जा बढी हुने भएको हुनाले उनीहरू चाहिँ अब मुख्य कुरा भनेको चाहिँ एउटा नीतिले, नीति एउटा चाणक्य नीति भन्छ नि, चाणक्य नीति भनेको अहिलेसम्म पनि त्यो एकदम क्रूर छ चाणक्य नीति हेर्नु क्रूर नीति मानिन्छ त्यसलाई।
हजुर हो, हजुर
तर पनि चाणक्य नीतिका कतिपय कुराहरू चाहिँ राज्य सञ्चालनको लागि चाहिँ एकदमै उपयुक्त मानिन्छ कि होइन, किनभने क्रूर हुनुपर्ने ठाउँमा क्रूरता गर्नु पनि पर्छ, रमाइलो गर्नुपर्ने ठाउँमा रमाइलो पनि गर्नुपर्छ।
एकदम हो, हजुर हो,
तर अब एउटा उनीहरू भित्रभित्रै चाहिँ एउटा उनीहरूको फुट ल्याउने, गुटबन्दी बनाउने, काम गर्न नदिने, खुट्टा तान्ने, एकले अर्काको भाँडभैलो गरेका छन्, यस्तो भनेका छन्, उस्तो भनेका छन् गर्ने भएन नि त। प्रतिपक्षीको भूमिका भोलि सत्ता पक्षकै मान्छेले गर्न थाल्छन् कि होइन।
एकदम हो।
त्यो भएपछि अनि देश कसरी बन्छ हेर्नु, उनीहरूलाई फुट्छ।
त्यही भित्र बन्यो भने अवश्य फुट्छ तपाईँको ढिलो चाँडो।
अनि त्यसपछि विभाजन, अनि खोइ के के अलिक देखेको छैन र काङ्ग्रेस एमाले सबै देखि त रहेछ होइन।
एकदम हो,
अब राम्रा मान्छे कोही बाँकी हुँदैन, सबै नराम्रै नराम्रा मान्छे बाँकी हुने पनि। अनि त्यस्ता नराम्रै नराम्रा मान्छे भएको ठाउँमा उसले खोज्ने पनि त्यस्तै त्यही नराम्रो चिज भनेपछि त त्योमा हामीले पछि भन्ने कुरै ठाउँै रहँदैन कि।
हजुर हो। अनि धेरैले तपाईँको त्यही भन्ने कुरा पनि आएको छ, जस्तै इन्डियाको तपाईँको चाहिँ केजरीवालको कुरा होइन, उहाँले पुरा पूर्ण बहुमतको हिसाबले जित्नुभयो, वाइ वाइ कमाउनु भयो, अन्तिममा तपाईँको काम गर्न सकिएन, भ्रष्टाचार अभियोगमा पनि उहाँ जानुभयो।
हजुर, होइन यस्तो छ भोलि कस्तो भने अब केजरीवालको चाहिँ उहाँको चाहिँ अब एउटा स्टेटको मात्रै थियो उहाँ होइन, अब बाले एउटा मेयरको जस्तो मात्रै भूमिका रह्यो उहाँको।
हजुर हो, तैपनि मुख्यमन्त्री तपाईँको शक्तिशाली त थियो नि त्यहाँको।
अहिले बालेन्द्र शाहले अहिले बालेन्द्र होइन मुख्यमन्त्री भए पनि अब त्यहाँ केही न केही केन्द्रीय सरकारको हस्तक्षेप रहन्छ नि हेर्नु होइन। अहिले चाहिँ तपाईँको बालेन्द्र शाह भनेको देशकै प्रमुख चाहिँ एउटा उसमा पुगेका छन्, उनलाई कुनै पनि छेकाबार छैन होइन। उनले गरेका कुराहरूमा क्रियाकलापहरूमा यसरी अवरोध ल्याउनेहरूलाई उनले छोड्छन् जस्तो चाहिँ लाग्दैन मलाई, किनभने मैले अघि नै भनिहालेँ एउटा।
एकदम हो, हजुर हो। अब जस्तो भनौँ न हर्क साम्पाङको तपाईँको चाहिँ अब त्यहाँ धरानवासीले उहाँलाई फेरि पुनः एकपटक मेयरमा उहाँ लड्छु पनि भन्नुभएको रहेछ, त्यहाँको जनताले आशा पनि गरेको रहेछ। अब यतिखेर उहाँ देशै बनाउने अभियानमा मान्ने भइसक्नु भएको छ, एउटा पार्टीको अध्यक्ष पनि भएको नाताले अब त बसाइ त उहाँको त काठमाडौँमै होला नि त गुरु, होइन र?
हजुर
त्यहाँ मिटिङको लागि
यस्तो छ, हर्क साम्पाङको चाहिँ कस्तो भने नि यस्तो छ, हर्क साम्पाङको भनेको उहाँले त्यहाँ धरानलाई जसरी चाहिँ उहाँले काम गरेर देखाउनु भयो नि त जनतासँगै लागेर होइन। अब उहाँले चाहिँ अब त्यसरी कहिलेकाहीँ मिटिङहरू होला, यता बस्नु होला, त्यो त मलाई अब त्यो उहाँको आफ्नो कुरा भयो, व्यक्तिगत कुरा भयो होइन।
एकदम
तर पनि जनतालाई त्यसरी चटक्क माया मारेर बिर्सेर आउनुहुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई, त्यो चाहिँ लाग्दैन।
हजुर हो,
किनभने उहाँले अब कति गर्न सक्नुहुन्छ, जे धेरै गर्नुहुन्छ जस्तो लाग्छ। किनभने उहाँले चाहिँ त्यसरी मान्छेहरूको एउटा मलाई चुनाव जिताइदिइहालेँ, म जितिहालेँ भनेर उहाँले केही नगरी पनि बस्न सक्नुहुन्थ्यो नि त धरानमा पनि होइन।
हजुर हो,
उहाँलाई म किन मान्छु भने नि, उहाँले एउटा सानो भए पनि राष्ट्रिय स्तरमा पार्टीलाई एउटा खडा खुट्टामा उभ्याउन सफल हुनुभयो होइन।
हजुर हो,
हर्क साम्पाङ रहनुहोस् नरहनुहोस् त्यो अलगै कुरा हो, तर भोलिको दिनमा होइन। तर श्रम संस्कृति पार्टी भनेको चाहिँ हर्क साम्पाङले तयार खुट्टा उभ्याएको पार्टी हो, यसले चाहिँ श्रम गर्न सिकाउँछ भन्ने कुरा सिकाउनु भयो नि त उहाँले होइन।
एकदम हो, हजुर हो, एकदम हो,
यो नै ठुलो कुरा जस्तो लाग्छ कि उहाँ नै हेडमास्टर जस्तो लाग्छ कि मलाई होइन, यो कुरोमा चाहिँ यो मामलामा श्रमपिँदै जस्तो लाग्छ होइन।
सम्पितै भने हो नि त उहाँ। हो,
किनभने उहाँले जसरी एउटा नेपाली जनतामा चाहिँ एउटा निराशा छाइरहेको समयमा होइन, हामीले हाम्रो ठाउँ हामी नै बनाएर देखाउनुपर्छ, हामीले नै गर्न सकिन्छ, हाम्रै स्रोत साधन हामीले चाहिँ प्रयोग गरेर हाम्रै स्रोत साधनबाट हामी अगाडि बढ्न सकिन्छ, गर्नु परेन।
एकदम राज्यलाई मात्रै आश गर्नु परेन होइन, सरकारको मुख ताक्नु परेन,
तपाईँले अब जङ्गलमा तरकारीहरू लगाउने कुरादेखि लिएर फुल बगैँचा बनाउनेदेखि लिएर कुराहरूदेखि लिएर बेसारका फ्याक्ट्रीहरू खोल्नेदेखि लिएर त्यहाँका चाहिँ अब रोजगारका कुराहरू लिएर धेरै कुरा प्राय सफल हुनुभयो भएन त्यो कुरा अलग पाटो रह्यो, तर त्यो सुरु गर्नुभयो नि त उहाँले।
पार्क बनाउने कुराहरू, नमुनाको सुरुवात चाहिँ गर्नुभयो।
किनभने मौखिक मात्रै देखेर त हामी पत्याइरहेको थियौँ रेल मन्त्रालय नेपालमा हेर्नु है, कति मक्ख परेका हामी है, पानी जहाज मन्त्रालयहरू होइन, यहाँ घर घरमा ग्यासका कुराहरू देखेर त हामी ओहो त्यस्तो दिन त भनेर कल्पना गरेर बस्ने मान्छे होइन, गरेरै देखाइदिनेवाला मान्छे अगाडि हुँदा हामीलाई किन चिन्ता लिनु होइन।
हजुर हो, घर घरमा ग्यास, एकदम हो,
उहाँले त यो गर्न सक्ने कुराहरूलाई मात्रै अगाडि लिएर आउनु भएको छ हेर्नु, भोलि नेपालमै समुद्र ल्याएर छोपिदिन्छ त भन्नुभएको छैन नि उहाँले होइन।
हजुर हो।
होइन त्यो कुरामा त उहाँहरू अडिग हुनुहुन्छ, हाम्रो ठाउँ हामीले बनाउँछ, जसरी पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा उहाँहरू अडिग हुनुहुन्छ।
पक्कै पनि तपाईँको अन्य दलले प्रतिपक्षको भूमिका कति सशक्त खेल्छ, आगामी दिनमा उहाँहरूको राजनीतिक भविष्य त्यहीँबाट डिसाइड गरि नै हाल्छ।
एकदमै एकदमै हो।
गुरु, सबभन्दा अगाडि हामीले अस्ति नयाँ बन्दै गरेको बालेन सरकारको चाहिँ 13 गते शपथको कुराकानी गर्दै थियौँ हामीले। सम्भवतः आज हामी छलफल गर्दै गर्दा बेलुकाको मिटिङ डाक्नु भएको छ, संसदीय दलको नेता बनाउने लगायतका चाहिँ अब त्यहाँनिर उहाँहरूको छलफल हुँदैछ होइन। हामीले अनुमान लगाउँदाखेरि अब धेरै कुरा बाहिर पनि आइसकेको छ, लगभग लगभग बालेन शाह नै संसदीय दलको नेता बन्ला होइन, आशा गरौँ। र 13 गतिको शपथको चाहिँ अब शुभ अशुभ कस्तो भन्ने कुरा हामीले चाहिँ त्यो विषयमा पनि अब अलिक प्रेडिक्सन गरेका थियौँ, त्यसमा अलिकति डेट तलमाथि भएको थियो। आज त्यसलाई सच्याउने काम गरौँ न गुरु, सबभन्दा अगाडि।
होइन एकदम। अस्ति मैले अब यहाँ पात्रो के भयो, धेरैजना पनि थियौँ हामी होइन, अलिकति त्यो गर्दाखेरि 28 तारिक भनेको थिएँ, खासमा 27 तारिक रहेछ कि।
हजुर हो, हजुर, हो हो,
28 तारिक पनि राजनीतिक हिसाबले 1 नम्बर मानिन्छ, 8 र 2 जोड्दा 10 हुन्छ नि त होइन।
हजुर हजुर,
1 नम्बरलाई राजनीतिक हिसाबले राम्रो मानिन्छ। 9 नम्बर भनेको चाहिँ एउटा फायर इलिमेन्ट हो। 27 तारिक रहेछ खासमा। 27 तारिक भनेको चाहिँ 2 र 7लाई जोड्दाखेरि 9 हुन्छ कि, 9 हुन्छ।
हजुर हजुर,
9 भनेको फायर एलिमेन्ट हो, अग्नितत्व। अग्नितत्व कहिले पनि, आगो कहिले पनि मुनि तल बल्दैन, आगो बलेर जहिले पनि माथि जाने हो होइन।
ए हजुर हजुर
भनेपछि उहाँहरूले उहाँको यात्रा, उहाँको बालेन शाहको यात्रा मैले जुन 27 तारिकको हिसाबले मैले हेर्ने हो होइन, तारिकको हिसाबले हेर्दाखेरि जुन तारिक उहाँको लागि सेलेक्सन भएको छ, उहाँको लागि सेलेक्सन भएको 27 तारिक चाहिँ जहाँसम्म लाग्छ ऊर्जाको हिसाबले एकदमै राम्रो जस्तो लाग्छ।
हजुर, एकदम
तर उहाँको चाहिँ कस्तो भने उहाँले तल जाने कुरा सोच्दै नसोचिकन अगाडि बढ्नुहुन्छ कि उहाँले तल जाने कुरा अथवा डोमिनेट हुने कुराले उहाँलाई केही पनि फरक पर्दैन, फरक पर्दैन उहाँले।
हजुर, दमनले खासै फरक पर्दैन। गुरु, यो विषयमा अलिकति पछि आउँला। सम्भवतः उहाँले पनि तान्त्रिकलाई नै हेराएर 27 गतेको डेट जुराउनु भएको भन्ने देखियो होइन।
त्यो त मलाई त्यस्तो लाग्छ, रामनवमी पनि पर्छ।
रामनवमी पनि पर्ने रहेछ त्यो दिन।
मैले अघिल्लो 21 तारिकमा पनि त्यही त हो, मैले चाहिँ हेर्दाखेरि त राम्रो देखाएको थिएँ नि त होइन। मैले राम्रै हुन्छ, चुनाव हुन्छ, कतिले हुँदैन भन्दै गर्दाखेरि पनि मैले हुन्छ 5 तारिक थियो होइन, राम्रो दिन चाहिँ परेको छ भनेर भनेको थिएँ। आखिर भयो पनि के भयो पनि।
हजुर, हो हो हो,
अहिले 27 तारिकमा चाहिँ जुन अहिले तपाईँको यो जुन उसको लागि शपथको लागि चाहिँ तयारी गरिएको छ, यो दिन पनि अब बार चाहिँ शुक्रबार पर्ने, लक्ष्मीको दिन पर्यो होइन।
शपथको लागि हो, हजुर हो,
यसले चाहिँ एउटै कुरो बालेन शाहको के देखिन्छ भने उहाँ चाहिँ कुनै पनि हालतमा, मैले अघि भने नि, अग्निको गुणै यस्तो हुन्छ कि जो तल कहिले पनि बल्दैन कि, पानी चाहिँ तल बगेर जान्छ जहिले पनि, माथि बग्दैन पानी है।
हजुर हो,
तर अग्नि भनेको चाहिँ कहिले पनि तल जाँदैन, जहिले पनि माथि जान्छ कि।
हजुर, ओके।
अब त्यसरी हेर्दाखेरि 9 नम्बरले चाहिँ के को प्रतिनिधित्व गर्छ भने अग्नि तत्त्वको प्रतिनिधित्व गर्छ। र अग्नि तत्त्व भनेको कहिले पनि तल जाँदैन, बरु ऊर्जा सक्यो भने निप्छ आगो भनेको होइन, तर कहिले पनि तल बल्दैन,
होइन, हजुरले अब दमन हुँदैन भन्नुभयो, यो भन्दै गर्दाखेरि त उहाँप्रति अब यो चुनौतीको चाङ थुप्रेर बसेको अवस्था छ होइन।
केही फरक पर्दैन।
यो चाहिँ अब विभिन्न किसिमको अब आयोगको प्रतिवेदनहरू सार्वजनिक गर्ने चुनौती छँदैछ। फेरि यतिखेर तपाईँको चाहिँ अब लिपुलेकमा इन्डिया र चाइना बिचको चाहिँ सम्झौता, व्यापारिक सम्झौता भएर त्यहाँनिर नेपालको भूमि प्रयोग गर्ने कुराहरू चाहिँ अब आइरहेको छ। नेपाललाई जानकारी छैन यो विषयमा। कूटनीतिक सम्बन्धको रूपमा इन्डिया चाइना दुइटैलाई तपाईँको चाहिँ अब कुराकानी राख्नु पर्ला। सबभन्दा ठुलो चुनौती त्यहीँनिर हुन्छ भन्ने अनुमान छ नि त गुरु।
बालेन्द्र शाहसँग खेल्नु भनेको आगोसँग खेल्नु हो कि, आगोसँग खेल्ने कसले सक्छ कि, तपाईँ सक्नुहुन्छ होइन?
हजुर,
आगोसँग खेल्नु हो त्यो भनेको त। किनभने जुन एउटा तत्त्वको हिसाबले मैले कुरा गरिरहेको छु नि त होइन, अग्नि तत्त्व जब हाबी हुन्छ नि, अग्नि तत्त्व हामीलाई पनि चाहिन्छ, हामीले पनि जीवनमा सौम्य अग्नि हुन्छ, सामान्य अग्नि हुन्छ, उग्र अग्नि हुन्छ। उनीहरू उग्र अग्निको हिसाबले अहिले अगाडि आइरहेको छ राजनीतिक नेतृत्व लिएर होइन। भनेपछि अग्निमा हात हाल्नु भनेको त आफ्नै हात पोल्नु हो नि त, जल्नु हो नि त होइन।
जल्नु
भनेपछि त्यो क्षमता कसले राख्छ कि? किनभने हिजोको चाहिँ कसैले पनि यो माथि जान सकेनन्, प्रगति गर्न सकेनन्। एउटा चाहिँ पुरातनवादी सोचबाट चाहिँ देश जनता माटो माथि उठ्नुपर्छ भनेर जुन अहिले उनीहरूले चाहिँ एउटा बहुमत लिएर आएर उनीहरू 2/3 लगभगको नजिकमा चाहिँ उनीहरूले चाहिँ एउटा सामर्थ्य राखेर चाहिँ एउटा गरिरहेको छ। उनीहरूले केही गरेर देखाउँछन् जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदम
किनभने उनीहरूलाई चाहिँ अब मैले भने नि, आगो कतिखेर निप्छ भने जब दाउरा सकिन्छ नि, ऊर्जा सकिन्छ नि, ऊर्जा सकिएपछि बल्ल आगो निप्ने हो कि। ऊर्जा रहन्जेल आगो कहिले पनि तल पनि बल्दैन, निप्दा पनि निप्दैन। त्यही भएर ऊर्जा उनका बालेन्द्र शाहका ऊर्जा भने के हुन् भने उनकै सदस्यहरू हुन् नि त होइन।
एकदम
उनका सदस्यहरूले उनलाई साथ दिइरहेकै देखिन्छ अहिले हेर्नु होइन। अहिले साथ दिइरह्यो, उनीहरूले साथ दिइरह्यो भने बालेन्द्र शाहले काया पलट गर्ने क्षमता पनि राख्छन् कि होइन।
हजुर हो,
त्यो चाहिँ उनको एउटा हुटुटी छ नि, म बनाएर देखाउँछु। किन उनलाई त एउटा च्यालेन्ज जस्तो नि भइसक्यो नि त। महानगरको चाहिँ मेयर हुँदै गर्दाखेरि सारा पार्टीहरूले चाहिँ पेलेर काम गर्न नदिएर दुनियाँ उनले चाहिँ एउटा बाहिर निस्किने पनि ननिस्किकन उनले त बल्ल आफू प्रोटेक्सन गर्दै गर्दै गयो भएर बाँच्यो। नभए त कति बेला जेल हाल्ने भनेका छन्, कति बेला मार्ने भनेका छन्, कति बेला के भनेका छन्, त्यस्ता अवस्थाहरू त उनले त पार गरेर आएका हुन् नि त होइन।
एकदम।
भनेपछि अब अहिले त उनले एकलौटी रूपमा काम गर्ने अवसर पाएका छन्, मलाई लाग्छ त्यो सफल पनि हुन्छ जस्तो।
गुरु, तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ अब सुकुम्बासी बस्तीमा उहाँको सरकार बहुमतीय सरकार आइसके पछाडि लाल पूर्जा हातमा थमाउँछु भन्दै गर्दा यतिखेर चाहिँ अब उहाँ सरकारमा त आउनु भएको छैन।
हजुर,
यतिखेर फेरि तपाईँको सुकुम्बासी बस्तीमा डोजर चल्न थालेको छ। हर्क साम्पाङले खबरदार डोजर चलाउन पाउँदैन भन्ने हिसाबले यतिखेर चाहिँ उहाँले प्रतिकार गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा कुरा उठाइराख्नु भएको छ।
यस्तो छ, यो पुरानो राजनीतिकबाट स्थापित भएको यो सुकुम्बासी समस्या भनेको होइन, धेरै ठुला ठुला आयोगहरू पनि बनाइए समाधान गर्ने भनेर।
उनीहरूले चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ त्यहाँ सुकुम्बासी बस्तीलाई प्रयोग गर्ने, किनभने साँच्चै सुकुम्बासीको धनी पूर्जा पाउन योग्य छ भने धामी पूर्जा दिएर सरकारलाई के फरक पर्छ त? पर्दैन नि होइन। स्थान हुनु पर्यो, ठाउँ तोकेको ठाउँमा जानु पर्यो सुकुम्बासीले होइन। उसले म यही ठाउँमा बस्छु भनेर पाएन उसले होइन। सुकुम्बासी त्यसरी समाधान गर्ने हो नि त। त्यहाँबाट लखेट्ने, एक ठाउँबाट लखेट्ने भनेको उसलाई त्यही ठाउँ चाहिएर अथवा उसले राजनीति कसैले चाहिँ कसैको चाहिँ एउटा अभिष्ट पुरा गर्नको लागि अरूको चाहिँ कार्यकर्ता बनेर त्यहाँ आयो भने त पेलिन्छन् नै हेर्नु होइन।
हजुर हो।
नत्र भने त व्यवस्थापन गर्छु म तिमीहरूलाई चाहिँ साँच्चै योग्य, मैले कुन अर्थमा भनिरहेको छु भने सुकुम्बासी भनेर भने हुन्छ कति दुई तिनवटा दुईवटा तिन के अरे दुईवटा तिनवटा चारवटा घर हुन्छन् हेर्नु, अनि कतिका त सबैको नहोला, सुकुम्बासी यतिकै बने हुँदैन, म सबैलाई भनेको नि होइन।
एकदम। हजुर हो।
तर जो साँच्चै सुकुम्बासी घरबार विहीन छन्, जसको भूमि एउटा भूमि के पनि छैन, बास छाप्रो पनि छैन भने त्यस्तो जो त्यहाँ चाहिँ आफ्नो गुजारा गरेर बालबच्चालाई पढाएर बसिरहेको छन् भने उनीहरूलाई त अर्को ठाउँ स्थानान्तर गराइदिनुपर्छ सरकारले।
छैन आफ्नो। हो।
त्यो सायद गर्छन् जस्तो लाग्छ मलाई, किनभने उनीहरूको पनि दायित्व बन्छ कि उनीहरूले कुनै पनि नागरिकलाई भोकै नाङ्गै लखेटेर मार्ने पिटेर गर्ने सरकारको दायित्व बन्दैन नि त होइन।
हजुर हो। बन्दैन।
आफ्नै यही भूभाग, किनभने नागरिक नेपाली नागरिक पनि हो, नागरिकता पनि छ, सबै कुरा छ, उसको भोटर कार्ड छ, सबै कुरा छ, तर उसको बास छैन भनेपछि उसलाई बास एउटा यहाँ बसै भनेर देखाइदिनु त राज्यको कर्तव्य हो नि त।
एकदम।
भनेपछि तर उसले देखाइदिएको ठाउँमा, राज्यले देखाइदिएको ठाउँमा चाहिँ गएर चाहिँ बस्नु पर्यो। र यदि अब मेरो त घर उति छ, मलाई त यहाँ चाहिँ अब सुकुम्बासीमा चाहिँ मैले यो बनाइरहेको छु, मैले यो पनि प्रयोग गरिरहेको छु भनेर त पाउँदैन होला नि त। त्यो कुराको पनि ऊ हुनु पऱ्यो नि त होइन। अझै अब मान्छेको अस्ति कतिपय त टोलै बनाइरहेको थियो हेर्नु होइन, कोही कति तोला 4 तोला कि 6 8 तोला सुन पनि हराएर कोही के भन्दै थियो।
हजुर हो।
अब सुकुम्बासीमा भित्र एउटा कोठामा बस्नेको 8 तोला 10 तोला सुन राख्न सक्ने कसरी सुकुम्बासी भन्नु सक्ने कि?
त्यही त हो।
जस्तै यहाँ 30 लाखतिर अब युरोप अमेरिका छन् भनेका छन् होइन।
छोराछोरी तपाईँको चाहिँ युरोपमा गएका छन्।
होइन, त्यो मैले उनीहरूको रिस पनि बिचरा गरेँ होइन है, मैले सुकुम्बासीलाई यस्तो भन्न खोजेँ होइन। तर राज्यले देखाइदिएको ठाउँमा चाहिँ उहाँहरू सजिलैसँग स्थानान्तर हुनु पर्यो र राज्यलाई सहज गरिदिनु पर्यो राज्यले गरेको कुरोमा, राज्यले गरेको काममा।
एकदम।
किनभने भोलि अब लखाटियो यो त्यो भन्दा पनि उनीहरूलाई त्यो ठाउँ विशेष हुँदो रहेछ कि, जस्तो थापाथलीकै ठाउँ चाहिने होइन, यो धोबी खोलाकै चाहिँ चाहिने, अलिक पर चाहिँ त्यो माथि बनकालीतिर जानु नसक्ने होइन, त्यस्तो अवस्था चाहिँ हुनु भएन होइन।
एकदम हो। हजुर।
नत्र भने राज्यले एउटा स्थानान्तर गरेर साँच्चै सुकुम्बासी छ भने त लाल पूर्जा अहिलेसम्म दिन नसकेको भने त्यही हो नि त।
हजुर हो।
उनीहरूले चुनावी मुद्दा बनाउँथे हेर्नु, सुकुम्बासीलाई पट्याउनुको लागि उनीहरूले होइन, उनीहरूलाई हामी लाल पूर्जा दिन्छौँ, हामी आयो भने त यस्तो गर्छौँ, हामी आयो भने त कसैले दिएको छैन, वर्षौँ भइसक्यो, पुस्तौँ भइसक्यो, वर्षौँ होइन पुस्तौँ भइसक्यो।
त्यही त। हजुर हो।
उनीहरू सुकुम्बासीका सुकुम्बासी छन्, लाल पूर्जा कहिले पाएको छैन भनेपछि त्यो रातो लाल पूर्जा अहिले लगेर जाने सुकुम्बासीलाई चाहिँ बालेन सरकारले दियोस् न, त्यो तर ऊ पाउन लायक हुनु पऱ्यो, योग्य हुनु पऱ्यो होइन।
एकदम हो।
सुकुम्बासी प्रत्यक्ष सुकुम्बासी हो कि होइन, उसको चाहिँ पुरै पुस्ता केलाएर हेर्न पऱ्यो। यदि ऊ पाउन योग्य छ भने दिनु पऱ्यो। उसलाई सरकारले के दिने हो र? बास दिइरहेछ भने राम्रो कुरा हो नि, त्यो कसैले पनि विरोध गर्दैन नि। यत्रो यो आयोग बनाए, दुनियाँ भ्रष्टाचार पनि त्यही आयोगबाट गरिरहेको थियो, यिनीहरू कार्यकर्ता पाल्ने, पोषण गर्ने, कर्मचारी पाल्ने, थलोको रूपमा मात्रै प्रयोग गरे अहिलेसम्म भइरहेको भने चाहिँ कार्यान्वयनमा जाँदाखेरि कति भागिन्छन्, कति स्थानान्तर हुन्छन्, कति लफडा हुन्छ।
हजुर।
जब एक्सनमा जान्छ नि कुनै पनि कुरा मौखिक मात्रै होइन नि त, उनीहरूले त एक्सनमा जान खोजेको हो नि त। एक्सनमा जाँदाखेरि यस्ता सानातिना झिना मसिना कुराहरू हुन सक्छन्। यो कुरालाई सामान्य रूपमा हेर्न पनि पर्छ र जे सत्य हो त्यो सत्यको पछाडि सबैले साथ पनि दिनुपर्छ जस्तो लाग्छ मलाई।
अनि विपदको हिसाबले तपाईँको जोखिम पनि त छन् नि होइन, भोलि बाढी आउँछ तपाईँको।
छैन त तपाईँको मरिरहेको छैन सुकुम्बासीका बस्ती कति बगाएर चाहिँ अब त्यो अब जब चाहिँ आपत पऱ्यो अनि चाहिँ अब फेरि सरकारलाई गाली गर्ने हेर्नु होइन।
त्यही त।
अब आफैले चाहिँ खोलालाई पेलेर खोलै सिद्धिसकेको छ कति ठाउँमा।
हजुर।
अस्ति नै बालेन्द्र शाह मेयर हुँदैखेरि तपाईँको चाहिँ त्यहाँ खोल्न खोजे होइन, दरबारबाट चाहिँ त्यो जयनेपाल हलको चाहिँ बाटो खोला त्यो टुकुचा खोला खोल्न खोजे होइन।
हो। टुकुचा। हो।
टुकुचा खोलामाथि घरै गर्छन् सबै, कतिवटा भत्काउने, त्यहाँ कहाँ के भयो।
एकदम।
अब त्यो खोलाको ठाउँमा त खोलालाई बग्न दिनु पऱ्यो नि त। हामी प्राकृतिक बनाउँ न भन्न खोजे त हो नि, त्यो भनेको प्राकृतिकलाई दोहन नगरौँ, सुन्दर सहर बनाउँ भन्ने कुरोमा सुकुम्बासी लगायत सबैले साथ दिनुपर्छ। तर यदि सुकुम्बासीलाई लखेटेर, सुकुम्बासीलाई पीडा दिएर सुकुम्बासी चाहिँ नागरिकै होइनन्, दोस्रो नागरिक जस्तो व्यवहार गर्न चाहिँ हुँदैन राज्यले। हेर्नु त्यो कुरोमा त हाम्रो पनि आवाज बुलन्द नै रहन्छ होइन।
हजुर।
तर पनि उनीहरू यदि सुकुम्बासीको धनी पूर्जा पाउन योग्य छन् भने उनीहरूलाई चाहिँ राज्यले यथाशीघ्र भनेको ठाउँमा स्थानान्तरण गरेर उनीहरूलाई स्थापित चाहिँ गराउनुपर्छ। त्यो चाहिँ सरकारको दायित्व हो।
एकदमै हो गुरु। जस्तो भनौँ न यति बेला तपाईँको चाहिँ अब श्रमदान अभियानको रूपमा श्रमपिता भनेर चिनिने हर्का साम्पाङले धेरै ठाउँमा श्रमदानको अभियानहरू चाल्नु भएको छ होइन।
हजुर,
त्यतिखेर दार्चुलामा पनि तपाईँको उहाँहरूले चाहिँ प्राविधिक टोली पठाएर अब तुइन विस्थापनको लागि पुल बनाउने कामहरू अगाडि बढाउँदै गइराख्नु भएको छ।
र यो श्रमदानलाई पनि तपाईँको धेरै ठाउँमा विरोध गर्ने, पाबन्दी लाउने, चाहिँ अवरोध पुर्याउने कामहरू देखियो होइन। अब उहाँले पटक पटक रिक्वेस्ट गरेको कुराहरू पनि आयो, श्रमदानलाई विरोध नगरौँ, सबैजना मिलेर काम गरौँ, जसले गरे पनि हुन्छ भन्ने हिसाबले उहाँले गरिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ। अब हुन त विरोध त अब नआओस् भन्न त मिल्दैन होइन, अब लोकतान्त्रिक पद्धति हो, विविध कारणहरू होला। तर निर्माणको क्रममा चाहिँ तपाईँको देश निर्माणको क्रममा त सबैले सहयोग गरेको राम्रो होइन त भने।
यस्तो भयो कि यहाँ आफूले पनि नगर्ने, अरूलाई पनि गर्न नदिने र खुट्टा तान्ने यो प्रवृत्ति चाहिँ धेरै हाबी भयो क्या नेपालमा।
एकदम हो, सबभन्दा त्यही हो होइन।
किन
उहाँले सक्नुहुन्छ भने त्योभन्दा राम्रो गरिदिनु न बरु होइन।
गरिदिनु उनीहरू पनि नगर्ने अरूले, किनभने तपाईँको एउटा कुरा के छ भने पुरानो धङधङ्गी छ नि, पुरानो पार्टीहरूको वर्चस्वता होइन, यिनीहरूको धङधङ्गी सिद्धिएको छैन कि यिनीहरूको इगो, उनीहरूको घमण्ड, उनीहरूको विरोध देखाउने नि अहिले त्यस्तै कुराहरू मात्रै भइरहेको छ, जुन कुरा मान्य छैन नेपाली जनतालाई होइन।
त्यही त, एकदम हो, छैन हजुर हो,
किनभने त्यो आउटडेटेड भइसक्यो नि त, आउटडेटेड प्रणाली हो कि श्रम गर्नु हुँदैन, अर्कालाई चाहिँ यो के अरे मुखिया प्रवृत्ति होइन, यो चाहिँ अर्कालाई चाहिँ के भन्छ नि गाउँतिर हुन्थ्यो नि होइन, सामन्ती प्रवृत्ति भन्थ्यो क्या होइन।
हजुर हो,
यिनीहरू सामन्तवाद र खै के बात सिद्ध्याउँछु भनेर उनीहरू आफै चाहिँ सामन्ती बनेर चाहिँ नेपाली जनताका छोराछोरीलाई चाहिँ सिद्ध्याए हेर्नु अस्ति होइन।
हजुर एकदम हो,
भनेपछि गर्दाखेरि उनीहरूको प्रवृत्ति चाहिँ सामन्तवादै छ क्या अहिले। यो सामन्तवादलाई गाउँ गाउँबाट लखेट्नुपर्छ, गाउँ गाउँबाट सिद्ध्याइनुपर्छ।
एकदमै हो,
यसको लागि श्रम अनिवार्य हो। श्रम अनिवार्य किन हो भने अहिले संसारमा चाहिँ यत्रो आणविक युद्धमा गइसक्यो संसार हेर्नु होइन, भोलि यो अर्का आयात गरिएका ग्यासहरू नपाउन सक्छ, आयात गरेको चिजहरूले हामीलाई हाम्रो जीवनयापन नचल्न सक्छ।
हजुर हो,
त्यो अवस्थामा हाम्रो स्रोत चाहिँ के त, हाम्रो चाहिँ के कुरोमा हामी सक्षम छौँ त भन्ने कुरा हाम्रो देखिन सकेका छैन नि। त्यो कुरा देखाउँ, हाम्रै परिश्रम गरौँ, हाम्रै भूमिमा बनाउँ भन्ने कुरोलाई यदि कसैले नराम्रो भन्छ, त्यसको विरोध गर्छ, त्यसको अवरोध गर्छ भने ती चाहिँ नि राष्ट्रघाती होइनन् भनेर कसरी भन्ने कि?
एकदम एकदम हो। गरि नै राख्नेछौँ। समय र संवादको लागि गुरुलाई धेरै धेरै नमन, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।